T20 world कपको सुरुवात भइसकेको छ र यति बेला T20 world कपमा उलटफेर भइरहेका छन् र हिजो भर्खर भएको क्यानाडा र आयरल्यान्ड बिचको म्याचमा चाहिँ क्यानाडाले आयरल्यान्डलाई हराएको छ र त्यस्तै पाकिस्तान र युएसएको बिचमा चाहिँ पाकिस्तानले हराएको छ। तर हामी भने कहाँ छौँ? हामी भने 20 ओभर टिक्न सक्दैनौँ, तर सिक्न भने सक्छौँ। हामी सिक्नमा छौँ अझै पनि। हामी के अरे वर्ल्ड कपको तयारीका लागि एक महिना अगाडि युएसए गयौँ, तर त्यहाँको पिच कन्डिसन नबुझेर हामी सिधै साना साना गल्ली टिमसित खेलेर हारेर उरेर त्यही पनि नेदरल्यान्डसित हार्यौँ र अझै पनि हामी सिक्दैछौँ। तर युएसए र क्यानाडा जस्ता टिमहरूले चाहिँ सिकेर वर्ल्ड कपमा आएर प्र्याक्टिकली रूपमा टेस्ट टिमलाई हराइसके। तर हामी भने भन्ने बेलामा चाहिँ एसोसिएटको नम्बर 1 टिम रे, तर गर्ने बेलामा चाहिँ उही सधैँ हारको हार। अनि त्यहाँबाट अब चाहिँ के अरे ग्रुप डीको पनि लगभग लगभग सबै टिमको म्याच भइसकेको छ र आज भएको श्रीलङ्का र बङ्गलादेशको म्याचमा चाहिँ श्रीलङ्काले हारिसकेको छ र श्रीलङ्काको हारपछि सुपर एटको पोइन्ट टेबल कस्तो रह्यो, साथै नेपाललाई सुपर एटमा पुग्नको लागि के के गर्नुपर्छ, यस विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई फेरि साथ दिनुहोला र च्यानल बनाउनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। र फर्स्ट अफ अल कुरा गरौँ ग्रुप डीको। हामीले के अरे सुपर एटमा को कोन टिम पुग्न सक्छन् यस विषयमा हामीले अर्को भिडियोमा कुरा गर्नेछौँ। र अहिले चाहिँ नेपाल सुपर एटमा पुग्न के के गर्नुपर्छ, अब सुपर एटको सम्भावना कस्तो छ र ग्रुप डीको चाहिँ पोइन्ट्स टेबल कस्तो छ यस विषयमा कुरा गर्नेछौँ। सो यहाँ चाहिँ ग्रुप डीको पोइन्ट्स टेबल रहेको छ र ग्रुप डीमा छन् South Africa, Sri Lanka, Bangladesh, Netherland र नेपाल। र ग्रुप डीको पोइन्ट्स टेबल कुरा गर्दाखेरि साउथ अफ्रिका 2 पोइन्टका साथ र राम्रो रन रेटका साथ नम्बर 1मा रहेको छ। त्यसै गरी नेदरल्यान्ड चाहिँ नम्बर 2मा रहेको छ 2 पोइन्टका साथ, एउटा म्याच खेलेको छ नेदरल्यान्डले पनि। र बङ्गलादेशले पनि भर्खर आज श्रीलङ्का र बङ्गलादेश बिच भएको म्याच खेलेको थियो। फर्स्ट म्याच बङ्गलादेशले आफ्नो फर्स्ट म्याच खेलेको थियो र उक्त म्याचमा चाहिँ श्रीलङ्कालाई मजेदार तरिकाले हराउँदै आफ्नो जित सुरुवात गरेको छ। र त्यसपछि चौथो नम्बर छ नेपाल, सधैँ सिक्ने, सधैँ के अरे सिक्ने सिक्ने तरिकाले वर्ल्ड कपमा जाने, त्यही भएर चाहिँ नेपालले चाहिँ सिक्दैछ। अब यस्तै गरेर हेरौँ अब कहाँ वर्ल्ड कपको सुपर एटमा पुग्छ कि नै। र चौथो टिम रहेको छ नेपाल र लास्ट टिम रहेको छ श्रीलङ्काको। अस्ति के अरे साउथ अफ्रिकासँग पनि लगभग श्रीलङ्काले 78 ओसीमा अलआउट भएर लङ्का लगाएको थियो र आज पनि बङ्गलादेशसित पहिलोचोटि T20 world कपमा हार्यो र हारपछि चाहिँ श्रीलङ्का लास्टमा छ। र अब श्रीलङ्काको लगभग लगभग वर्ल्ड कपबाट बाहिर नै फिक्स भइसकेको छ। वर्ल्ड कपको सुपर एटमा पुग्ने सम्भावना चाहिँ लगभग लगभग खतम भइसकेको छ। र नेपाल र श्रीलङ्काको म्याच पनि 12 जुनमा छ र 12 जुनमा यदि नेपालले पनि हार्छ भने नेपालको पनि लगभग लगभग भाइ झोला बोकेर घरतिर हिँड भन्ने हुन्छ। तसर्थ नेपालले चाहिँ श्रीलङ्कासितको म्याच चाहिँ जसरी पनि जित्नुपर्छ यदि सुपर एटमा पुग्नु छ भने। र त्यसपछि हुनेछ नेपालको म्याच चाहिँ अर्को म्याच चाहिँ साउथ अफ्रिकासँग र उक्त म्याचमा चाहिँ थोरै रन रेटले हार्नुपर्छ हारे पनि। जस्तो कि नेपालले पहिले ब्याटिङ गर्दैछ र 180को टार्गेट दियो भनेपछि के अरे साउथ अफ्रिकाले चाहिँ यस 19-20 ओभरमा जित्यो भने त्यस्तो रन रेट त्यस्तो खराब हुन्न र त्यसपछि चाहिँ नेपालको सम्भावना रहन्छ। तर नेपाल भने त्यो साउथ अफ्रिकासँगको म्याचमा चाहिँ साउथ अफ्रिका ठुलो टिम हो, हामीले हराउन सक्दैनौँ, यो मानिसले जानुहुन्न र नेपालले चाहिँ जित्ने मानिसले जानुपर्छ सधैँ। र नेपालले यो म्याच पनि जित्न सक्यो भने अलि सुपर एटको बाटो चाहिँ अलि सजिलो हुनेछ। तर यदि साउथ अफ्रिकासँग हार्यो र लास्ट म्याच हुन्छ नेपालको बङ्गलादेशसँग र बङ्गलादेशसँग राम्रो रन रेटले जित्यो र श्रीलङ्काले पनि अलरेडी जितिसकेको छ भने नेपाल सुपर एटमा पुग्नेछ। र ग्रुप डीको कुरा गर्दाखेरि चाहिँ मेरो पर्सनल रूपमा कुरा गर्दाखेरि चाहिँ साउथ अफ्रिका टप टिम भएर लगभग सुपर एटमा पुगिजान्छ। साउथ अफ्रिकालाई टेन्सन छैन, साउथ अफ्रिका फिक्स हो पुग्ने भने 2 पोइन्टका साथ अहिले पनि टप 1मा रहेको छ। र सेकेन्ड टिम चाहिँ श्रीलङ्का आउट भइसकेको छ, श्रीलङ्कालाई लगभग आउट भइसकेको छ। श्रीलङ्काको अब 2 म्याच छन् र 2 म्याचमा राम्रो गऱ्यो भने पनि श्रीलङ्काको काम छैन, लगभग श्रीलङ्का आउट भयो भन्दा मिल्छ। र सेकेन्ड टिम चाहिँ कुन हुन्छ भन्दाखेरि नेदरल्यान्ड, बङ्गलादेश र नेपालमध्ये एउटा सेकेन्ड टिम हुने हो तिनवटा मध्ये। र नेदरल्यान्डको कुरा गर्दाखेरि चाहिँ नेदरल्यान्ड एकदम स्ट्रङ टिम हो। नेदरल्यान्ड चाहिँ नेपाललाई हराइसकेको छ अलरेडी र सेकेन्ड टिममा आएको छ। र आज नै भोलि चाहिँ साउथ अफ्रिका र नेदरल्यान्ड बिचको म्याच छ र उक्त म्याचमा चाहिँ नेदरल्यान्डले हार्यो भने चाहिँ अझ फाइदा हुन्छ नेपाललाई र नेदरल्यान्डले जित्यो भने जाने चाहिँ साउथ अफ्रिका नेदरल्यान्ड हो। र अब कुरा गरौँ बङ्गलादेश, नेपाल र नेदरल्यान्डमध्ये कुन चाहिँ जाला भन्दाखेरि मेरो विचार पर्सनल रूपमा चाहिँ बङ्गलादेश अलि श्रीलङ्कासँग जित्यो भने अलि सङ्घर्षपूर्ण जित निकालेको थियो र सो नेदरल्यान्डले पनि हराउन सक्छ श्रीलङ्का के अरे बङ्गलादेशलाई। नेपाल पनि राम्रो खेल्यो भने बङ्गलादेश हराउन सक्छ र साउथ अफ्रिकाले बङ्गलादेश हरायो भने त्यसपछि जाने भने नेपाल र नेदरल्यान्ड हो। र नेपाल र नेदरल्यान्ड बिच को जान्छ भन्ने कुरा नेदरल्यान्ड र साउथ अफ्रिकाको बिचको म्याचबाट निर्धारण हुनेछ। साथै नेपाल र श्रीलङ्का बिचको म्याच जसले जित्छ त्यही नै के अरे सुपर एटमा जानेछ। र मेरो विचारमा चाहिँ पर्सनल रूपमा मेरो कुरा, मेरो माइन्डसेटको आधारमा भन्नुपर्दा चाहिँ साउथ अफ्रिका ग्रुप डीको टपमा भएर जान्छ र सेकेन्ड टिम चाहिँ नेदरल्यान्ड र नेपालमध्ये एउटा जान्छ। र तपाईँको विचारमा चाहिँ के लाग्छ, कुन टिम चाहिँ सुपर एटमा पुग्न सक्ला? आफ्नो धारणा भने कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई।